धेरैजनाको भिडियो हेरेँ के बच्चाको लागि बोल्नु भएको रहेछ। त्यो बच्चाले चाहिँ के गरेको त्यस्तो के अरे अरू देशमा भएको भए पुलिस आएर चाइल्ड केयरमा लिएर जान्थ्यो यो त्यो भन्ने टाइपको। एज आमा मैले पनि त्यो जर्नी पार गरेको, सेम सिचुएसन मेरो पनि हो। दिदीले चाहिँ कोचाइदिन्छु भनेर त्यो इरिटेट परेर भनेको, मैले चाहिँ के गर्थेँ भने मेरो आफ्नो वास्तविकता, मैले मेरो छोरीको हात सलले बाँधेर कुर्ता सुरुवालको सलले हात बाँध्ने, अनि हातभन्दा तलपट्टि पेट र खुट्टाको बिचमा चाहिँ मेरो खुट्टाले च्यापेर अनि त्यो जाउलोलाई पनि अझै दुध हालेर झोल बनाएर त्यस्तै खुवाएर नानीले यस्तो बमिट गरेर फ्याँकिदिन्थेँ। मैले पनि त्यो सिचुएसन पार गरेको। बच्चालाई खुवाउन कति गाह्रो हुन्छ भनेर सायद मम्मी भएको मान्छेहरूलाई थाहा होला। यति धेरै जज चाहिँ नगरेको भए हुन्थ्यो है। बच्चाले इरिटेट गर्छन्, सबैको बच्चाले इरिटेट गर्छन्। उहाँले चाहिँ त्यो भिडियो बनाएर हाल्नुभयो र हजुरहरूले बोल्ने मौका पाउनु भएको हो। तर त्यो कुरामा चाहिँ ए बच्चाले चाहिँ माया गर्दैन रे, यो हो रे त्यो हो रे, के संस्कार सिकाएको, आफ्नो बच्चालाई आफै संस्कार सिकाउनुहोस्, अर्काको बच्चाको चाहिँ ठेक्का लिन कसैलाई पनि जरुरी छैन। जब बच्चाले खाइदिन्न नि, मेरो नानी अहिले 12 पुगेर 13 लाग्यो, मलाई कसम अहिलेको दिनमा पनि म यहाँ छु, म दिनमा 5 पटक त्यो दिदीलाई फोन गरेर नानीले के खाइ कति खाइ खुवाउनु है दिदी भन्छु के। अहिले आजको दिनसम्म स्टिल मेरो दिदीले मेरो आमाले त्यो छोरीलाई फोन गर्दाखेरि म भन्ने कुरा नै त्यो हो, नानी खाऊ है खानुपर्छ, नानी खाऊ है। अहिले 13 वर्षको हुँदा पनि जब बच्चाले खाइदिन्न, आमा चाहिँ कुन सिचुएसनबाट गुज्रिन पर्छ भनेर सायद धेरैजनाले नबुझ्नु भएको रहेछ। सायद बच्चाले चाहिँ अरू कुरामा दुःख दिए पनि खानेकुरामा दुःख नदिएर होला हजुरहरूलाई यो सिचुएसन थाहा नभएको। जब बच्चाले खाइदिन्न नि, खाइदिँदै खाइदिन्न, मुखै खोल्दिन्न, मुखमा हालिदिएको भने निल्दिन्न, अनि त्यसपछि कस्तो सिचुएसन फेस गर्नुपर्छ नो बडी नोज that. एउटा आमाले मात्रै महसुस गर्ने हो, त्यो आमा पनि जसको बच्चाले खाना खाइदिन्न अनि बच्चाले यो बोलेको छ त्यो बोलेको छ, संस्कार आफ्नो बच्चालाई संस्कार सिकाउनुहोस्, अर्काको बच्चाको संस्कार कसैले सिकाउनु पर्दैन। 4वटा छोरी छ उहाँ दिदीको, देख्नु भएको छ नि, 4वटा छोरी छ। उहाँ नयाँ प्यारेन्ट होइन, भर्खरै प्यारेन्टिङ स्टार्ट गर्नुभएको मान्छे होइन। ठुलो छोरी, माइलो छोरी, साइलो छोरी ठुल्ठुला भइसके। कसैलाई पनि त्यो संस्कार सिकाउन आफ्नो बच्चालाई सिकाए भइहाल्यो नि, अर्काको बच्चाको त के ठेक्का लिएर यस्तो गर्नु पर्यो त्यस्तो गर्नु, किन गर्नु, आफ्नो बच्चालाई सिकाउने हो। अर्काको बच्चाको बारेमा पीडित भएको भए पार त्यो बच्चालाई साँच्चीकै न्याय चाहिएको भए पार कति छन् त्यस्तो बच्चाहरू। मैले सोसियल मिडियामा चाहिँ लपक्कै पारेर एकदम हजुरहरूको सोकल्ड मान्छेले यही सोसियल मिडियामा ओ मेरो बच्चा मेरो यस्तो त्यस्तो गरेर रियल लाइफमा पीडित बनाएको देखेको छु। यस्तो सिचुएसन कि यस्तो आँखाको इसाराले त बच्चा चल्नुपर्ने, मेन्टली त्यो ह्यारेसमेन्ट त्यो लेभलको देखेको छु मैले आफूले। यो सोसियल मिडियामा हजुरले वाह वाह तपाईँ त कस्तो गुड प्यारेन्ट भनेको मान्छेले भगवान् कसम आउनु होला दोकानमा, मैले भन्छु नाम पनि, मैले त्यो देखेको छु। त्यस्तोलाई भन्ने हो, यो दिदीले त भिडियो गराइन् भनेर भन्ने होइन। चार चारवटा छोरछोरी हुर्काएको मान्छेलाई थाहा हुन्न आफ्नो बच्चालाई कसरी हुर्काउने, के संस्कार दिने, आफ्नै बच्चालाई दिने हो संस्कार। अर्काको बच्चाले तेरा बाउ भन्नुहोस् कि मेरा बाउ भन्नुहोस् कि हजुरहरूको के टाउको दुखे हजुरको बच्चाले नभन्ने हुन्छ। अर्काको विषयमा धेरै चासो राखेको पनि राम्रो हुन्न। जय नेपाल।